नमस्कार आदरणीय दर्शक महानुभावहरू, म अवोध कलाकार। सधैँ तपाईँलाई म हाम्रो यस च्यानल मार्फत विभिन्न किसिमका विभिन्न खाले कथाहरू यहाँहरूलाई सुनाउने गर्थेँ। तर आज म कथाभन्दा पनि एउटा विचार, कथा जस्तै एउटा विचार यहाँहरूमा कथा जसरी नै प्रस्तुत गर्न लागिरहेको छु। र यस विचारको शीर्षक छ, लज्जित छु तिम्रो प्रेमको रक्षा गर्न सकिनँ। भाइ नवराज, तिम्री आमा जस्ता सयौँ आमाको काख रित्तो बनाएर तिमी जस्तै सयौँ युवाले रगत बगाएर ल्याएको गणतन्त्रले तिम्रो प्रेमको रक्षा गर्न नसक्दा मलाई आत्मग्लानी भएको छ। प्रिय नवराज, तिम्रो नाममा के लेखौँ, निशब्द छु, लज्जित छु। मङ्गलबार बिहानीको सिरोटोले आँखा खोलिदिएपछि मैले तिम्रो बारे लेखिएको समाचार पढेँ। जाजरकोटको भेरी 4 राना गाउँका 20 वर्षीय तिमीले पश्चिम रुकुम चौर जहारी 8 सेतीकी 17 वर्षीय मल्ल थरकी एक युवतीसित 3 वर्षदेखि प्रेम गरेका रहेछौ। तिम्रो प्रेम सम्बन्धलाई यो समाजमा शताब्दीौँदेखि शासन गर्दै आएका कथित उच्च जातिले स्वीकार्न सकेनछ र आफ्नै प्रेमिका लिन गएका तिमी र तिम्रा साथीहरूको पुरै गाउँ उर्लेर कुटी कुटी हत्या गरेछ। तिमी र तिम्रा साथीलाई जिउँदै नदीमा बगाएछ। यसरी तिम्रा जन्तीलाई मलामी बनाएको समाचार मैले ओछ्यानमै जबरजस्ती पढेँ। ढाका टोपी लगाएको, झोलामा राष्ट्रिय झन्डा बोकेको तिम्रो तस्बिर मैले समाचारसँगै देखेँ। भाइ नवराज, त्यसपछि मेरा आँखामा बादल छायो। तत्काल केही बोल्न सके न त केही लेख्न नै। पुरै कोठा घुमे जस्तो लाग्यो। मेरा परेली र गाला भिज्दै गए। बिस्तारै भिज्यो सिरानी पनि। काम्न थाले ओठ अनि अवरुद्ध भयो गला। सुनसान कोठामा मुटुको धड्कन मात्रै सुनिरह्यो। अनायासै मेरो मुखबाट आवाज निस्कियो, धत, म कस्तो समाजमा बाँचिरहेछु। संसार कहाँबाट कहाँ पुगिसक्यो। मेरो समुदायले भने 21औं शताब्दीमा पनि मान्छे भएर बाँच्न देऊ भनेर भिख माग्नु परिरहेछ। कोरोना महामारीले थङथिलो भएको मेरो मस्तिष्कले त्यसपछि कामै गर्न छोड्यो। तिम्रो समाचार सुनेपछि त म शून्य शून्य भएँ। न त तिम्रो नाममा सामाजिक सञ्जालमा केही पोस्ट गर्न सकेँ, न तिम्री आमालाई केही सन्देश लेख्न मात्र तिम्रो नाममा बगाउन सके आँखाबाट आँसु। मेरो क्रन्दन कोठाका भित्तामा ठोकिएर कानमा आइरह्यो। तिम्रो प्रेम बचाउन नसकेकोमा, तिम्रो ज्यान जोगाउन नसकेकोमा मैले आफूलाई लाचार महसुस गरिरहेँ। त्यसपछि केही घन्टा आफूलाई ओछ्यानमै पछारिरहेँ, आँखा टोलाइरहेँ, म आफैभित्र हराइरहेँ। मनमुटुमा शोकधुन बजिरह्यो। जबरजस्ती ओछ्यानबाट उठेपछि जातीय र वर्गीय मुक्तिका लागि आन्दोलनमा लामबद्ध भएका ती दिनहरू सम्झे। मान्छे मान्छे एउटै हुन्, यिनमा फरक किन भयो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भयो भन्ने गीतका हरफहरू याद आए। मेरो मनमा प्रश्नै प्रश्नको पहाड ठडियो। तिम्री आमा जस्ता सयौँ आमाको काख रित्तो बनाएर तिमी जस्तै सयौँ युवाले रगत बगाएर ल्याएको गणतन्त्रले भाइ नवराज तिम्रो प्रेमको रक्षा गर्न नसक्दा मलाई आत्मग्लानी भयो। विडम्बना, जसलाई आत्मग्लानी हुनुपर्ने हो उनीहरूलाई केही फरक परेको छैन। फरक परोस् पनि किन, फरक परोस् पनि किन? तिमी मात्रै हो र, तिमी मात्रै हो र? दलित समुदायको कोखबाट जन्म लिएकै आधारमा तिमी जस्ता कति प्रेम जोडी उनीहरूको शिकार भएका छन् अनि कहाँ पोल्छ र उनीहरूलाई? दलित समुदायको रगत अरूको जस्तो रातो देखेका भए सायद उनीहरूको मुहारमा लाचारीपन देखिने थियो, तिम्रो रगतले पोल्ने थियो। तर हजारौँको बलिदानमा टेकेर शासन सत्तामा पुगेकाहरूलाई तिमी जस्ता प्रेमीको बलिदानले कहिल्यै दुखी बनाएन। मेरो परिवारले रगत बगाएर मैले लडेर ल्याएको गणतन्त्रमा आज तिमी जस्ता प्रेमी हारेर मर्नु परेको छ। अत्तालिएको छु म। मेरो समुदायलाई गणतन्त्रले नदिएको न्याय अब म कुन कुन तन्त्रबाट आश गरौँ? तिमी जस्तो प्रेममा हारेको सयौँ प्रेमीको रगतले पोलेको छ मलाई। तिम्रो मृत्युमा विक्षिप्त छौँ हामी। हामी सयौँ दलित युवाको रगत यति बेला उम्लेको छ। तर मलाई थाहा छैन भाइ नवराज, तिम्रो मृत्युले गर्दा समाजमा पलाउँदै गरेको अरू कति प्रेमका मुना भाँचिन्छन् वा अझ कलकलाउँदा भएर आउँछन्। तर एउटा कुरा सत्य हो, भेरी नदीमा बगेको तिम्रो रगत र आमाको आँसुसँगै खडा भएका छौँ सयौँ छोराछोरी। पोलेको छ छाती, उम्लेको छ रगत, उठेका छन् हातहरू। तिम्रो न्यायका लागि तिम्रो प्रेमलाई माटोमा मिलाउनेहरू उम्कन पाउने छैनन्। उनीहरू ल्याइनेछन् कानुनको कटघरामा। न्याय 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 भनिरहेका छौँ हामी, चिच्याइरहेका छौँ आज विभिन्न माध्यमबाट। तिम्रो गाउँमा मात्र होइन भाइ, सम्पूर्ण दलित समुदाय आज शोकमा छ।
हाम्रो समुदाय मात्र होइन, मानवताको अर्थ बुझ्नेहरू सबै पीडामा छन्, तिम्रो र तिम्रो परिवारको साथमा छन्। भाइ नवराज, तिमीलाई राम्रोसँग थाहा थियो नेपालको संविधानको मौलिक हकमा जातीय आधारमा कुनै पनि व्यक्तिलाई भेदभाव गर्न पाइँदैन भनिएको छ। त्यही विश्वास र संविधानले तिमीलाई दिएको अधिकारका आधारमा तिमी बलियो भएर आफ्नो प्रेमका लागि लडेका थियौ। तर तिमीले बुझेनौ यो समाजमा कति राक्षसी र क्रूर छ भनेर। तर तिमीले बुझेनौ यो समाज कति राक्षसी र क्रूर छ भनेर। तिमीले पत्तै पाएनौ तिम्रो समाजमा मान्छे भन्दा अजिङ्गर र सर्पहरू बढी बस्छन् भनेर, जसले तिमीलाई देख्ने बित्तिकै डस्न र निल्न सक्छन् भनेर। तिनीहरूको यही क्रूरताको कारण तिमीहरूमाथि आक्रमण हुँदा त्यहाँकै पुरै समाज रमिते बनेको छ। भाइ नवराज, यो समाज यसरी रमिते बन्नु नौलो कुरा होइन। यो समाजमा रमिते त लक्ष्मी परियार, अजित मिजारहरूको मामिलामा पनि बनेको थियो। बुटवलकी एक किशोरीलाई बलात्कारीको जिम्मा लगाएर पठाउने समाज भोलिपल्ट उनी रुखमा झुन्ड्याइएको अवस्थामा भेटिँदा पनि रमिते नै बनिरह्यो। म सुन्दैछु तिमीले नै चुनेर पठाएका जनप्रतिनिधि पनि रमिते बन्दैछन् रे। रमिते सत्ता र शक्तिको आडमा तिम्रो प्रेम र तिम्रो हत्या गर्नेहरूलाई जोगाउने खेल सुरु हुन लागेको छ रे। तिम्रो समाचार लेख्ने पत्रकारलाई धम्क्याइँदैछ रे। त्यति मात्र कहाँ हो र, तिमी लगायत तिम्रा साथीमाथि भएको नरसंहार तिमीहरूकै कारणले सुरु भएको हो भनी संसदमै बोलिसके। योभन्दा ठुलो दमन र शक्तिको प्रदर्शन अर्को के हुन सक्छ? फेरि प्रश्न गर्न मन लाग्यो, गणतन्त्र यसैका लागि थियो? तिम्रो न्यायका लागि हामीले कुन तन्त्र ल्याउनु पर्ने हो? नवराज, यो संसारबाट बिदा लिँदै गर्दा तिमीले धेरै प्रश्न छोडेर गएका छौ। आजसम्मको राजनैतिक परिवर्तनको आन्दोलन कसका लागि थियो? वर्गीय र जातीय मुक्तिका लागि गरिएको 10 वर्ष जनयुद्ध र जनआन्दोलनमा दलित समुदायले ज्यानको आहुति दियो। जनयुद्धमा दिलबहादुर रम्तेल, जनआन्दोलनमा सेतु विक जस्ता कयौंको बलिदान के का निम्ति थियो? के सबै आन्दोलनमा उरालिने पछाडि पारिएका वर्ग र समुदायको मुक्तिको नारा सत्तामा पुग्ने हतियार मात्र थियो? औलामा गनिन सक्ने दलित नेताहरूलाई सत्ताको नुन चखाएर अल्मल्याउने र उतै भुलाउने खेल मात्र थियो? कहाँ छन् हिजो भाषण गर्ने नेताहरू? के लेखेर मात्र सबै प्राप्ति हुन्छ? कहिले हुन्छ संविधानको कार्यान्वयन? संविधान ल्याउन बगेको रगत अझै आलै छ। अब कति प्रेम जोडीको रगत चाहियो संविधान कार्यान्वयन गर्नका लागि? तिमीले छोडेका यी प्रश्नहरू बोकेर हामी हिँड्नेछौँ र सोधिरहनेछौँ निरन्तर। भाइ, तिमी र तिमी जस्तै प्रेममा बलिदान गर्ने जोडीको कसम खाएर भन्छु, बाँचेका हामी दलित समुदायका युवाहरूले तिम्रो अपराधीलाई उन्मुक्ति दिने छैनौँ। वास्तवमा तिमीले प्रेममा हारेका होइनौ, जीवन आहुति दिएर जितेका छौ। यो सामन्ती निरङ्कुश ब्राह्मणवादी समाजसँग लड्दा लड्दै तिमी जितेर गएका हौ। आदरणीय दर्शक श्रोता महानुभावहरू, यो सामग्री हामीले ज्येष्ठ 25 2077मा e-kantipur.com बाट प्रकाशन भएको सामग्री साभार गरेका छौँ र यस लेखलाई लेख्नु भएको छ गीता रसाइलीले।
ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष उनीलाई